रसुवामा फेरि भारी वर्षाको चेतावनी दिएको छ। चिनिया पक्षले भारी वर्षा हुने सूचना दिएपछि रसुवामा उच्च सतर्कता अपनाइएको छ। जिल्ला प्रशासन कार्यालय रसुवाले सोमबार नै सूचना जारी गरेर नदी आसपास रहने स्थानीयलाई सतर्कता अपनाउन अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभाग र चिनिया पक्षबाट समेत आगामी केही दिन यस क्षेत्रमा भारी वर्षाका कारण नदीको बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन अनुरोध गरिएको हो। सूचनाका अनुसार रसुवा जिल्ला भई बहने भोटेकोशी नदी, त्रिशुली नदी, लाङटाङ खोला, चिलिमे खोला र यस जिल्लामा अवस्थित अन्य नदी र खोला आसपासका क्षेत्रमा जोखिम देखिन्छ। भारी वर्षाका कारण विपदको जोखिम हुन सक्ने भएकाले आवश्यक पूर्व तयारी र सावधानीका लागि सूचना आएको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले बताए। नदी आसपासमा निर्माणाधीन तथा सञ्चालित आयोजनाहरू र नदीको तटीय क्षेत्रमा अवस्थित कार्यालयहरूले आवश्यक पूर्व तयारी एवं सावधानी अपनाउन सूचना मार्फत अनुरोध गरिएको छ। साथै सम्भावित विपदबाट यस जिल्लामा सञ्चालित सडक मार्गहरूमा समेत क्षति तथा अवरोध पुग्न सक्ने भएकाले यातायातका साधन सञ्चालन गर्दा र यात्रा गर्दा आवश्यक सावधानी अपनाउन उनले आग्रह गरे। गत असार 24 गते रसुवास्थित भोटेकोशीमा आएको बाढीले ठूलो धनजनको क्षति गरेको थियो। यस्तै आज सोलुखुम्बु, रामेछाप, ओखलढुङ्गा, सङ्खुवासभा, दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, नुवाकोट, डोल्पा, जाजरकोट, रुकुम पश्चिम, बझाङ, डोटी र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको पनि उच्च सम्भावना रहेको पूर्वानुमान गरिएको छ। त्यस्तै इलाम, झापा, खोटाङ, भोजपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, चितवन, सिन्धुली, उदयपुर, गोर्खा, लमजुङ, तनहु, कास्की, स्याङ्जा, बागलुङ, पर्वत, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रुकुम पूर्व, सल्यान, सुर्खेत, दैलेख, अछाम, कैलाली र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको पनि मध्यम सम्भावना रहने पूर्वानुमान छ। यसैबीच लगातारको वर्षासँगै भेरी नदीको बाढीले बगाएर ल्याएको दाउरा टिप्ने क्रममा नदीमा फसेका 4 जनाको उद्धार गरिएको छ। डोल्पा सदरमुकाम दुनैको नजिकै लामा लोटेमा फसेका 4 जनालाई नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त पहलमा उद्धार गरिएको हो। जल तथा मौसम विज्ञान विभागले ठुली भेरीको त्रिपुरा कोट जलमापन केन्द्रमा जलसतहले खतराको तह पार गरेको जनाउँदै तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण देशका विभिन्न 8 स्थानमा सडक पूर्ण रूपमा अवरोध रहेको छ। त्यस्तै केही स्थानमा सडक एकतर्फी रूपमा सुचारू गरिएको नेपाल प्रहरीले बिहान 10 बजे जारी गरेको अद्यावधिक सूचनामा जानकारी दिएको हो। प्रहरीका अनुसार सङ्खुवासभामा कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध रहेको छ। त्यस्तै रसुवामा नेपाल र चीन नाका जोड्ने पुल तथा सिन्धुपाल्चोकमा अरनिको राजमार्ग पूर्ण रूपमा अवरोध रहेको छ। उता लमजुङमा बेसी सहर मनाङ सडक खण्ड पहिरोका कारण अवरुद्ध छ। गुल्मीको रुद्रवेडी वामी सडक खण्ड र रिणी वामी सडक खण्ड पूर्ण रूपमा अवरुद्ध रहेको छ। यसैगरी रुकुम पश्चिमको जाजरकोट डोल्पा भेरी करिडोर सडक खण्ड बाढीका कारण अवरुद्ध छ भने बैतडीको दशरथ चन्द्र राजमार्ग अवरुद्ध रहेको पनि प्रहरीले जानकारी दिएको छ। यसबीचमा गण्डकीदेखि पश्चिम लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा रातिदेखि नै हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका धेरै ठाउँहरूमा तथा तराईका केही ठाउँहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। गैराती पनि देशका धेरै ठाउँमा सामान्यदेखि मध्यम वर्षा भएको छ। केही दिन कमजोर रहेको मनसुनी वायु सक्रिय भएपछि अस्ति बेलुकीदेखि नै पानी पर्न थालेको हो, तर पर्याप्त वर्षा भने हुन सकेको छैन। मधेसको पर्सा, रौतहट लगायतका ठाउँमा पनि पानी परेको छ, तर धान खेतलाई हुने गरी भने अझै पानी परेको छैन।